गोपाल प्रसाद रिमाल । जीवनी। गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते बुबा उमाकान्त रिमाल र आमा आदित्य कुमारी रिमालका सुपुत्रका रूपमा लगनटोल काठमाडौँमा जन्मिनु भएका गोपाल प्रसाद रिमाल आधुनिक नेपाली साहित्य क्षितिजका चम्किला नक्षत्र हुन्। उनी विक्रम सम्वत 2030 मा त्रिभुवन पुरस्कारबाट पनि सम्मानित भए। छन्दमा लेख्ने परम्परालाई तोडेर गद्यमा कविता लेखेका हुनाले उनी क्रान्तिकारी कविका रूपमा पनि परिचित छन्। नेपाली गद्य कविताका प्रवर्तक रहेका रिमालले नेपाली नाट्य साहित्यलाई नयाँ यथार्थवादी मोड लिएर उनी नेपाली नाट्य विधामा पनि अग्रिम स्रष्टा रहेका हुन्। उनले नेपाली कवितामा देशप्रेम र राष्ट्रिय धारामा समेत कलम चलाएका छन्। प्रगतिवादी चेतनामा प्रबल रहेका उनका कविताहरू नेपाली सामाजिक परिवर्तनका संवाहक समेत रहेका हुन्। थोरै लेखेर धेरै ख्याति कमाउने साहित्यकारहरूमध्ये उनी पनि एक हुन्। गोपाल प्रसाद रिमाल 1975-2030 नेपाली साहित्यमा प्रगतिवादी साहित्यकारका रूपमा चिनिन्छन्। उनको आमाको सपना कृतिका लागि उनलाई 2020 सालको मदन पुरस्कार प्रदान गरिएको थियो। गोपाल प्रसाद रिमालले आइएसम्मको औपचारिक शिक्षा लिएका थिए। यिनले जुद्धोदय पब्लिक स्कुलको संस्थापक र अध्यापक 1997, अमनीमा पल्टन 1997, भाषा अनुवाद परिषदको लेखक 2000, शारदाका सम्पादक 2003 तथा गौरीशङ्कर नाट्य समुदायको स्थापना र प्रबन्धक भएर काम गरेका थिए। विक्रम सम्वत 1992बाट काव्य यात्रा तय गरेका रिमालले आमाको सपना कविता सङ्ग्रह 2019, मसान 2003, यो प्रेम 2015, नाटक र माया एकाङ्की लेखेका हुन्। यिनलाई मदन पुरस्कार 2019 र त्रिभुवन पुरस्कार 2030बाट सम्मान गरिएको छ। यिनको मृत्यु 2030 कार्तिक 8 गते काठमाडौँमा भयो। गोपाल प्रसाद रिमालले विक्रम सम्वत 1992 सालमा प्रति शीर्षकको कविता लेखेर काव्यबाट साहित्य यात्रा आरम्भ गरेका हुन्। थोरै लेखेर चर्चाको शिखरमा पुग्ने साहित्यकारमध्ये गोपाल प्रसाद रिमाल पनि एक हुन्। यिनको एउटा मात्र कविता सङ्ग्रह प्रकाशित भएको छ। यिनी नेपाली कविताको इतिहासमा गद्य लेखनका थालनीकर्ता र अमेरिकी कवि वाल्ट व्हिटम्यानका अनुयायी मानिन्छन्। यिनका कविता स्वच्छन्दतावादी भावभित्रकै क्रान्तिकारी विद्रोही चेत प्रबल रूपमा प्रकट भएको पाइन्छ। यिनको क्रान्तिकारी विद्रोही चेत नाराको रूपमा नभई कवितात्मक रूपमा व्यक्त भएको पाइन्छ। यिनका कवितामा संवेदनशील कवि हृदयको सिर्जनात्मक इच्छा, आकाङ्क्षा, आशा, क्रान्ति, विद्रोह, राजनीतिक सामाजिक परिवर्तनका स्वरहरू मुखरित भएको पाइन्छ। गोपाल प्रसाद रिमालका कतिपय लक्ष्मीप्रसाद देवकोटा र सिद्धिचरण श्रेष्ठका कवितासँग तुल्य साम्य देखिन्छन्। यिनी प्रेम सम्बन्धी स्वच्छ भावना र विशिष्ट दृष्टिकोण राख्ने अतुलनीय मानवतावादी कवि हुन्। यिनले आफ्ना कविताहरूमा नारीलाई वासनापूर्तिको साधनाका रूपमा नभई मातृत्वको स्रोत मानेर उच्च सम्मान प्रकट गरेका छन्। आमाको सपना कविता सङ्ग्रह कवि रिमालको एक मात्र कविता सङ्ग्रह हो। यसमा 28 वटा कविताहरू सङ्कलित छन्। यसै कृतिबाटै 2019 सालमा मदन पुरस्कार जस्तो साहित्यिक सम्मान तथा पुरस्कार पाएका रिमालको यो कृति नेपाली साहित्यको लागि सञ्जीवनी नै हो। रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो गोपाल प्रसाद रिमालले रचेको चर्चित गीत हुन्। तत्कालीन प्रधान सेनापति छत्रमान सिंह गुरुङको पालामा रातो र चन्द्र सूर्यलाई सैनिक गीत बनाउने निर्णय सेनाले गरेको थियो। 2067 साल साउन 14 मा भएको निर्णयअनुसार सेनाले अहिले आफ्नो प्रत्येक औपचारिक समारोह र उत्सवमा यो गीत बजाउने गरेको छ। नेपाली सेनाले रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो सैनिक गानका प्रमुख दुई स्रष्टालाई मानार्थ महासेनानीको पदवीले सम्मान गरेको थियो। महासेनानी सम्मान पाउनेमा सैनिक गणका रचनाकार स्वर्गीय गोपाल प्रसाद रिमाल र सङ्गीतकार तथा गायक अम्बर गुरुङ छन्। कवि एवं नाटककार गोपाल प्रसाद रिमालका उपयुक्त योगदानहरूलाई स्मरण गर्दै उनले राष्ट्रको भाषा साहित्यलाई उत्कर्षमा पुर्याउन गरेका कार्यहरूको मूल्याङ्कन स्वरूप नेपाल सरकारले गोपाल प्रसाद रिमालको नाममा राष्ट्रिय पुरस्कारको स्थापना गरेको छ। मिति 2075 2/13 मा सरकारले उक्त पुरस्कारको औपचारिक निर्णय गरेको हो। यिनले आफ्ना कवितामा स्वाधीनतारूपी नारीका माध्यमबाट पराधीनताको बन्धन तोडी आफूलाई मुक्ति प्रदान गराउन सक्ने क्रान्ति पुरुषलाई सपनामा आमन्त्रण गरेका छन्। प्रकृतिलाई आंशिक रूपमा चित्रण गर्ने रिमालका कवितामा क्रान्ति चेत यत्रतत्र सर्वत्र सलबलाएको पाइन्छ वा भनौँ आमाको सपना सिङ्गो कविता सङ्ग्रह नै क्रान्तिकारी कविता सङ्ग्रह हो। यिनी जीवनका पीडादायी शक्तिमाथि पौराणिक विषयको समेत प्रयोग गरी युगीन जनजीवनप्रति व्यङ्ग्य प्रहार गर्ने सशक्त कवि हुन्। यिनले अमूर्त वस्तुलाई मानवकृति रूपमा प्रस्तुत गरी आफ्नो कलात्मक र अभिव्यञ्जनात्मक रूपमा अभिव्यक्त गरेका छन्। गोपाल प्रसाद रिमाल गद्य कविताका स्रष्टा भए पनि यिनका कवितामा स्वतन्त्र लय, झ्याउरे लय, गतलयको सफल प्रयोग भएको पाइन्छ। स्वर व्यञ्जन वर्णको समानुपातिक आवृत्ति र सम विषम वर्णको यथोचित प्रयोगबाट यिनका कविता साङ्गीतिक बनेका छन्। यिनले शास्त्रीय नियमलाई तोडी स्वतन्त्र रूपमा गद्य लयात्मक कविता लेखनको परम्परा बसालेका छन्। सरल, सहज र स्वाभाविक भाषाशैलीको प्रयोग रिमालका कवितामा तत्सम तद्भव शब्दको सन्तुलित प्रयोग पाइन्छ। यिनले भावोचित बिम्ब र प्रतीकको प्रयोग गरी युगीन सामाजिक राजनीतिक व्यथित र विसङ्गतिप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। यिनका कवितामा तरल भाव, सन्तुलित पदावली र नवीन बिम्ब प्रतीक तथा विभिन्न अलङ्कारको प्रयोग भएको पाइन्छ। गोपाल प्रसाद रिमालको तिमी को शीर्षक कविता आमाको सपना सङ्कलित क्रान्तिकारी विचार प्रवाहित भएको विद्रोहात्मक गद्य कविता हो। प्रश्नमूलक शीर्षक भएको विवेच्य कवितामा 2007 सालको राजनीतिक परिवेशलाई मुख्य आधार बनाएर असन्तोष प्रकट गरिएको छ। 2007 सालमा राजनीतिक क्रान्ति भएपछिको दिल्ली सम्झौता अनुसार राणा र जनता सम्मिलित छ्यासमिसे अन्तरिम सरकारको गठन हुन्छ। यस्तो परिस्थिति देखेर गोपाल प्रसाद रिमाल असन्तुष्ट र क्षुब्ध देखिन्छन्। क्षुब्धता, क्रोधतापूर्ण मनस्थितिको कवितात्मक अभिव्यक्ति नै तिमी को कविताको केन्द्रीय कथ्य हो। यसमा कविले राजनीतिक क्षेत्र र विरोधाभासपूर्ण भावलाई व्यङ्ग्यात्मक पाराले प्रस्तुत गरेका छन्। रिमालले छन्दमा लेख्ने परम्परालाई तोडेर गद्यमा कविता लेखेका हुनाले उनी क्रान्तिकारी कविका रूपमा पनि प्रसिद्ध छन्।